प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज चर्चामा छन्। एक त ओली र उनकी पत्नी राधिका शाक्यलाई नै आइतबार कोरोना संक्रमणको पुष्टि भयो। यसका लागि उनलाई सामाजिक सञ्जालमा स्वास्थ्य लाभको कामना गर्नेहरूको ओइरो लागेको छ। अर्को आइतबार नै पछिल्लो राजनैतिक घटनाक्रमबारे ओलीले सरकार र सत्तारूढ दलहरूलाई अनेकन प्रश्न तेर्स्याउँदै कडा विज्ञप्ति जारी गरेका छन्। पाँच दलीय गठबन्धन सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गत शुक्रबार देशवासीका नाममा सम्बोधन गरेपछि आइतबार त्यसैको प्रतिक्रिया स्वरूप प्रतिपक्षी दल एमालेका तर्फबाट अध्यक्ष ओलीले विज्ञप्ति जारी गरेका हुन्, जसमा सरकारले अर्थतन्त्रको आँकडा लुकाएर आर्थिक अवस्थाको ढाकछोप गरेको, राज्यका तीनवटै अङ्गलाई पङ्गु बनाएर मुलुकलाई असफलतातर्फ धकेलेको, विदेशीप्रति सरकार कम्फर्टेबल बन्दै गइरहेको आरोप ओलीले लगाएका छन्। यस्तै संविधान बमोजिम हुनुपर्ने निर्वाचन सारेर सरकारले नियन्त्रित अस्थिरता सृजना गर्नुका साथै लोकतन्त्रको मर्ममा प्रहार गरेको एमालेको आरोप छ। सरकारले जनस्वास्थ्यमा गम्भीर खेलवाड गरेको र दण्डहीनतालाई प्रोत्साहन दिएको आरोप पनि एमाले लगाएको छ। ओलीले भारतले लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायत नेपाली भूभागमा एकतर्फी संरचना निर्माण गरिरहँदा पनि सरकारले आफ्नो अडान स्पष्ट पार्न नसकेको आरोप लगाएका छन्। उनले भारतले एकतर्फी रूपमा संरचना निर्माण गरिरहँदा नेपालको अडान स्पष्ट पार्न समेत नसक्ने सरकारले निरीहता प्रकट गरिरहेको बताएका छन्। उनले भनेका छन्, अहिले मुलुकको बाह्य सम्बन्धमा गम्भीर असन्तुलन र विचलनहरू देखा परेका छन्। राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर स्वतन्त्र र सन्तुलित विदेश नीति अवलम्बन गर्नुपर्नेमा विदेशीहरूका लागि कम्फर्टेबल बन्ने वचनबद्धता सहित गठन भएको सरकार नेपालको राष्ट्रिय हितमाथि निरन्तर आँच पुगिरहँदा पनि मूकदर्शक बनेको छ। ओलीले भारतीय सुरक्षाकर्मीद्वारा तुइन चुडाएर महाकालीमा बेपत्ता पारिएका जयसिंह धामी प्रकरणमा पनि सरकार लाचार बनेको उल्लेख गरेका छन्। उनले चीनसँगको सीमा विवाद सम्बन्धमा गठन भएको समितिले बनाएको प्रतिवेदन पनि सार्वजनिक गर्न माग गरेका छन्। यस्तै एमसीसीको विषयमा सरकारको आधिकारिक धारणा पनि दिन नसकेको ओलीले बताएका छन्। उनले सत्ता गठबन्धनकै नेताहरूका कारण विकास परियोजनालाई भू राजनैतिक द्वन्द्वको विषय बनाउन भूमिका खेलेको बताएका छन्। यस्तै राजनैतिक पूर्वाग्रहका आधारमा एकैचोटि दर्जनौं मुलुकहरूबाट राजदूत फिर्ता गराइएको र विभिन्न मुलुक स्थित नियोगहरूलाई महिनौसम्म राजदूतविहीन बनाउने गैर जिम्मेवार काम सरकारबाट भएको ओलीले जनाएका छन्। यस्तै उनले स्थानीय निर्वाचनलाई धकेल्न पाँच दलीय गठबन्धनले वैशाखमा प्रतिनिधि सभा निर्वाचन गर्ने कार्ड फ्याँकेको आरोप पनि लगाएका छन्। उनले वैशाखमा प्रतिनिधि सभा निर्वाचन गर्ने प्रस्ताव कुनै असल मनसायले नआएको बताएका छन्। अध्यक्ष ओलीले आफ्नो पार्टी जुनसुकै बेला निर्वाचन भए पनि सामना गर्न तयार रहेको बताएका छन्, तर कुनै पनि बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न नपाइने उनले बताएका छन्। विज्ञप्तिमा ओलीले अर्थतन्त्रका सूचकले भविष्यमा गम्भीर अनिष्टको संकेत गरेको ठहर गरेका छन्। सरकारले आर्थिक सूचाङ्कको कमजोर आँकडा प्रस्तुत गरेर कमजोर आर्थिक अवस्थाको ढाकछोप गरेको ओलीले आरोप लगाएका छन्। गत वर्षको चालु खातामा 23 अर्ब घाटा रहे पनि अहिले 3 खर्ब 69 करोड पुगेको एमालेको विज्ञप्तिमा उल्लेख छ। बैंकहरूमा तरलताको स्थिति आउनुमा सरकार नै दोषी रहेको एमालेको आरोप छ। सरकारको 6 महिनाको अवधिमा कुनै पनि ठूला विकास परियोजनाहरू अघि नबढेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गर्दा विगतका सरकारका परियोजना मात्रै प्रस्तुत गरेको उनले आरोप लगाएका छन्। यसैगरी ओलीले विज्ञप्तिमा सभामुख अग्निप्रसाद सापकोटाले पदीय मर्यादा विपरीतको काम गर्दा संसद अवरुद्ध गर्न बाध्य भएको बताएका छन्। उनले वर्तमान सरकार संविधानले निर्दिष्ट गरेको न्यूनतम दायित्व पूरा गर्न समेत असफल भएको बताएका छन्। सरकार राष्ट्रिय हितको रक्षामा चुकेको, महामारीमा अकर्मण्य बनेको र जनतालाई न्यूनतम राहत दिन समेत असमर्थ रहेको ओलीको आरोप छ। वर्तमान सरकारका कारण राज्यका तीनवटै अङ्गहरू संकट उन्मुख रहेको र यसले मुलुकलाई असफलताको दिशातिर धकेल्ने जोखिम पैदा भएको विज्ञप्तिमा जनाइएको छ। सरकारले स्वास्थ्य क्षेत्रको बजेट कटौती गरेर जनस्वास्थ्यमा खेलवाड गरेको एमालेको आरोप छ। यस्तै वर्तमान सरकारकै पालामा खोप गायब हुँदा र भण्डारण सही नहुँदा नागरिकहरू खोपबाट वञ्चित भएको एमालेको आरोप छ। सरकारले कोभिड महामारीको जोखिममा अग्रपंक्तिमा रहेर काम गर्ने राष्ट्रसेवकहरूले पाउने जोखिम भत्ता सरकारले उपलब्ध नगराएको भन्दै एमाले विरोध गरेको छ।